विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो। कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला। अहिले म भएको ठाउँमा आइबस। यति विष्णुले भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने विष्णुले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लाग्दाको बेलामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेव सँग।